हेलो नमस्कार, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा। आज चाहिँ हाम्रो चामलहरू सकिएर, चामल थुक्पा चाउचाउहरू सकिएर हामी चाहिँ माइलास भाइसँग र अभिलाष पनि आइसकेको छ। घोडा झारेर हामी तिन भाइ गाउँ झर्दैछौँ सामान ल्याउनु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। ओ केटा के गरेको
झोलामा चलेको बाबा भन्नु।
कत्रो ठुलो घोडा हौ। ओइ उप्पो लाग्दा भाँचेको त्यो। अनि हेर यिनीहरू त छैन कि यसको लामो छ नि त।
माइला? एकल कसुम
एकल बोकेर हिँड न, ढिलो हुन्छ हौ एकल खस्नु।
यसो दुर्पी काट्ने बेला हुन्छ।
कहाँ बोक्नु ठाउँै छैन। सोझो छ भाइलाई यता अस्ति मैले लगाइदिएको के
मान्छे त्यो भारी बोक्नु।
तर भारी ठोकाउ छैन, ठोकिएकोमा अल्छिन जान्दैन, बस्नु जान्दैन। दुई बल
राम कुन घोडा गयो ओइना माइला? यो घटा त तलपट्टि गएर
चौकन चार
लामो चाहिँ भयो के हो यहाँ बस्नु।
यो पनि मैले जोडेको, एकपल्ट ठक्क जोडेको थिइनँ।
नाचेर देखाइदिन भाइ। आहैलाई बरी फर्सी तेरा बुढी देख्दा मेरा बुढी तर्सी।
के भयो यो? मेले चाहिँ कसम यहाँ खतरा लागेको छ है। बल्छीदार डोरीले पुरा।
भारी खस्नु
नेमाला भारी कस नेमाला
करेली नानाले
गरिदिएँ।
जाठाले काटेको दुरीमा हार्दैन हाम्रो किन काट्यो यो बेला बेलामा सुविधाहरू किल्टिङ किल्टिङ बटमहरू पर
जो लुइन आइला
गएको जिना होइन होइन गएको जिना बस है छोरा, भरे आउँछु म। अब हामी चाहिँ लाग्यो, साथीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि। जे तान न हान्ने, यो तान घर हिँड्यो दाजुजी। हजुर गाउँ हो दाजु, रासन ल्याउने यसो
ठ्याक्कै ठुक्कै हुनु लाग्यो दाजु।
भोक मारी लाग्नु आँटेर घर हिँडेको दाजु। हजुर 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 हामी चाहिँ अब बाटो लाग्यो।
हजुर एक दुईवटा है।
चराइ हान्नु हिँड्नुभयो दाजु? ए ल बस्दै गर्नु है दाजु, हामी गाउँ गइयो।
यसो सानो सानो मिसाउनु राम्रो छ जस्तो लाग्यो।
अहिले चाहिँ हामी ढाप फेरि डाँडा छिरेर जङ्गल पसिसक्यौँ। भेडा यता हालेको छ, ढुट्टो भएछ है। पानी पर हान्छ कसम, अब यहाँ भरे घोडा मर्छ है। अलि तर उडाइछ बलाउटे है। के हो यत्रो घोडा त झन् बस्छ त हौ। के छ माकुरी त्यहाँ? ए सोल्टिनी बिस्तारै किचिन्छ नि। गलियो है, आधी घन्टामा आइपुग्यो होला हौ। साथी हो, हामी तिन भाइ चाहिँ अब गाउँको सिराना आइपुगिसक्यो। हामी चाहिँ घरमा आइपुगिसक्यौँ। अब यहाँ बाँधेर घाँसहरू दिन्छौँ, ए घाँस खान्छ, हामी चाहिँ घर जान्छौँ। ए घोच्चा भएन के? के कल बाँधिदिउँ माइला, के कल बाँधिदिउँ?
यता आउँदैछ।
हामीले चाहिँ घोडा बाँध्यौँ। अभिलाष चाहिँ परदेखि गयो, अलिक ब्याट्री सकिएको थियो र मैले खिच्नु पाइनँ। भरे फेरि सँगै फर्किन्छौँ हामी। उसको घर गएको छ अभिलाष चाहिँ। जम्माइला भयो बाँधेको।
गएछ नि माइला झोला त है, कता गएछ नि? देख न एउटा झोला।
राडीहरू झिकिराख्नु।
अहिले म भरे कहाँ
गएको हामी
अघि हामीले कुखुरा काटेको थियौँ।
खाने हो नि त्यसलाई, कुखुराको मासु र भात खाने हो। हामी चाहिँ अहिले घर आइपुग्यौँ। आमा आज भात खानु
दिदीहरू पनि खाएको छैन, तिमीहरूलाई नै कुरेर आउँदैन भन्दै
खाऊ भन्थ्यो त हामीलाई नि।
र त अनि खाऊ न।
अब चाहिँ हामी खाना खाइसकेर सामान ल्याउनु जाँदैछौँ। सामान ल्याउँछौँ अनि गोठ जान्छौँ। जाउँ है माइला, ए जुठा छोरा न,
त्यही राख न जुठो भएर उहाँ गर्ने बानी होला।
भाउजूले गर्छ,
अनि
हाम्रो त आफू आफू गर्छौँ नि त। हाम्रो यो गेम राई केटो त्यतिकै है। हामी चाहिँ यसो पसल जाँदै यसो दाजुको घरतिर छिर्यो।
मलाई त ओ डेङ्गु लाग्यो कि के हो, अस्ति भोजपुरमा लागेको दुखेको, त्यहाँ देखाएपछि ज्वरो आएको साला।
बल्ल आएको पो हामी चाहिँ पसल आएको, दाजु छैन कि?
2 दिन भइसक्यो।
ओ फोन गर्दा केटा हो भाउजूलाई।
भाउजू छैन नै घरमा।
दाजु, ओ दाजु, ओ पल्लो
कुन त काकाको होला नि?
दोकान आएको
अँ यहाँ रिचार्ज किन्न आएको त।
को
अभिलाषे र विषे।
दाजु आइसकेर भित्र पसिसक्नु भएछ, हामीलाई सामान दिनुहुँदैछ। अह यस्तो अँधेरो भयो, साथीहरू चाहिँ ड्यु खाँदो रहेछ यहाँ, हाम्रो ड्यु। यहाँ चाहिँ हाम्रो सामान यति नै, अब तलदेखि निकाल्नु छ अलिकति। जाउँ
लैजाउँ।
जी बन्दुकतिर त काम गर्छ कि आएर जाउँ लु। कति दुध बनाऊ दाजु मौरी? आधुनिक घरमा चाहिँ बसेन। हिजो हाम्रो गोटाइ झन् बगाइ लगो
सफा चाहिँ गरियो मजाले।
घटे खोला त नि गोला त हौ समुद्र।
घटे खोला खाँदै भोलि चल्नु छोडौँ अब। जङ्गल जाँदा पो जङ्गलले सोसिहाल्छ क्या। कहिले चाहिँ डाँडै माथिल्लो राख्छ कि जाँदै नउठाइ।
अनि फर्काइ खाने नि, अनि फर्काइ खाने
हो कसको? यो त अभिलाषीको हो नि त मकै।
के
कता लगाउनु?
खोइ मुलेको घोडा
उद्धो कहाँ लाने हो नि त, तल्लो डाँडामा लगाउनु।
होइन त्यस्तो
यसो चामल यहाँ कहाँ छ भन्थ्यो जस्तो सुनेको थिएँ
छैन छैन, निकाल केटा निकाल।
माइला। अब चाहिँ हामीले सामान निकालिसक्यौँ। ल माइला लगा न थुक्पा चाउचाउहरू,
ल
म चामल बोक्छु मान्छेमा। यसको माथिको छोप्ने छैन दाजु अन्डाको,
माथि छ, माथि दिन्छु म। लुगा धुने साबुनहरू चाहिँदैन?
अहिले नलैजाउँ ल दाजु, अस्ति लगेको छौँ हामीले।
अठा त यो गाम्छा अठाइदिए त लगेर जानु। ए लगेछौ, बोक्न मैले छिटो। माइला चाहिँ लास्ट
अन्डा सक्छस्? ल नि
सकिहाल्छ।
अन्डा सकेन अन्त नि फेरि
म चाहिँ चामल बोक्छु ल हेर्नु।
कसो माइला निकै बढेछ नि कसम। स्लाङ्ग्री ख्याङ्गै भबिनी भन्दा चाहिँ अर्को हुँदैछ यो गधा।
अब चाहिँ हामी लाग्यो। हामीले चाहिँ सामानहरू यता भेला पार्दैछौँ। अब अभिलाष आउनु अलिक ढिलो गऱ्यो। चामल चाहिँ मैले यहाँ माथिल्लोपट्टि राखेको छु, अब यसलाई बोरा लिएर फोरेर आदि बनाउँ भनेछ। हामी घर गएर आउनु पऱ्यो दाजु घोडाहरू लिएर। हामी चाहिँ अब घर गयो। अभिलाष कता गयो? ढिलो भयो, सोल्टीले त डुबाउ गर्छ कि हो।
अभिलाष घोडा लिएको छ।
अँ हामी चाहिँ पसलदेखि अब घर जाँदैछौँ।
घोडाहरू झोलाहरू पर छ, लिएर आउँछौँ। घरमा पनि अलिकति अस्तिको आधी चामल छ, त्यो पनि लाने। गो गयो ल आमा, गो गयो दिदी, बोक्न माइला माथिल्लासम्म यो माछामा
त्यो भनेको सुन्नु काले, म फेरि भनेको त्यो थाहा पाएँ भने त म त तपाईँको मामाले मलाई भनेको भनेको छ के आलु हौ लगेर जाने त आलु।
के ल के हो त्यस्तो, के हो त्यो? अह आलु पऱ्यो हाम्रो छ 16 केजी। गो कहिले दिदी, भोलि फर्किनु नि।
लु बस्नु है त आमा।
लु ल गो गो हामी खुट्टा बाँधेर त्यसलाई मुकाइदिनु पर्छ।
भाउजू।
म पकाइलु है। मोटे यहाँ त भाइ सका एकचोटि थाम्नु पर्दैन माइला, पल्लोपट्टि ठेल्दै त भारी। यहाँ म खिचिदिन्छु कि अप्ठ्यारो भयो कि नत्र
उचाल्नु उता, उचाल्नु न तँलाई,
के कसो भन्नु
उचाल्न तल्लो भारी हो त्यो।
हो त्यसलाई।
त्यो पाराको झुन्डुवा भारी मात्रै हुन्छ एकलपल्ट।
पठाउनु
हजुर।
त्यो पारा त एकलपल्ट झुन्डुवा मात्रै हो त्यो पारा। भारी
यो कसाउन यो चाहिँ कसेको।
हाम्रो माइला त फेरि च्याम्पियन भयो भारी लाउनु त।
खच्चर कुदाउनु पर्छ कि मैले। अँ छिट छिट गर्दै।
ढिलो हो नि भारी लगाइने, खतरा लाउनेले त एकैछिनमा लगाइदिन्छ नि।
हजुर।
ड्याम कि ड्याम लगाइदिन्छ।
लगान लु तेरो खेतमा ल खेत
खेल्यो मैले
होइन। पल्लोको भारी के भइसक्यो?
अस्ति नि यो लिएको होइन,
राम्रो पुग्छ त सानो यसले त भारी त। यसले ठोक्काको हेर
यो चाहिँ
झोला।
Oh my God!
यो चाहिँ खतरा हिँड्ने रहेछ।
ल बस्ने अनिल दाइ गएको यार।
यसलाई पो भारी त बढी जस्तो छ त।
ल बाई बस ल, हामी चाहिँ अब बाटो लाग्यो। ल चिप्ली ल।
तान्नुपर्छ है क्या हो त्यसलाई त, तान्नुपर्छ है क्या
हाम्रो त घोडा त इमान्दार हो नि हो केटा, बाटै बाटो चुप पार्न माइला। अँ पर्दैन यहाँ घोडा।
हुन्छ ल।
अहिले चाहिँ हामी गाउँभन्दा धेरै माथि आइसक्यौँ। केटा है छाने तारी।
आज हामी न चामलको भात खानेछौँ।
नयाँ ढोक्रो खाइन।
हसिना चामल।
हा हा सानै बिस्तार हो, डाँडा पुगेपछि त फेरि सोल्टीको त बिहोरा हुँदैन त साइला माइला।
डाँडा निक्लेपछि
अँ कुदेको कुदेको हो,
तान्ने होला त्यसलाई पनि।
होइन होइन न यो त हुन्छ। अब चाहिँ हामी गोठ नजिक आइयो, डाँडामा त्यही भएर घोडा भएको छ अनि माइलाले तान्दैछ। आइज आइज काले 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 आइज काले। अभिलाष चाहिँ पछाडि छ। आइज केटा। अब चाहिँ हाम्रो धुमको बाटो आइयो, यहाँदेखि त नजिक आयो गोठ। हे तारी हिँड एकछिन दुःख गर्न अन्त आइपुग्यो त। आहा आहा हो
आऊ
चाउ त झर्न आँट्यो। हो तारी हो।
छोड्यौ न जान्छ त हो त्यो नाको फर्छ
अब चाहिँ हामी गोठ आइपुग्नु लाग्यो।
दादा किनेको पनि गयो अरे,
उता उमा हरमा
पैसा खाइदियो अरे है,
पहिना पछि
एक दिनको मिस्टेकले अरे नि।
कति लगाएको थियो जामाले। ए पल्लो समात्न केटा भारी पो कमर छ। अहिले चाहिँ हामी गोठ आइपुग्यो। हे रोको रोक भाइ। हो ब्याट्री हाम्रो गोप्रो अर्को छ छैन,
ओइ तेल लिएको? ए तेल लिनुपर्छ, म त बिर्सेको थिएँ। गोब्रोको चस्मा गरिहाल।
यो पनि सकिन त अब के गर्नु नि। लु माइला भारी खोल,
स्टाइल झुस र ऊ चाहिँ बिर्सिएछ।
भाँडा भाँडा धुने साबुन खोल्न भाइ, खोल भारी
के चाहिँ मरेको सेलायो झन् तेल लिएर हो भनेको तिमीहरूलाई छैन साबुनै।
समाउँदा यो जान्छन्।
रिचार्ज पनि बिर्सिएछ, रिचार्ज पनि बिर्सिएछ।
बाबाहरूले घोडाबाट भारी लिएर आयो नि केटा,
हेर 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 गफ लगाउँछन् गफ। त्यसै पनि मेरो पैसा तँ चाहिँ नि त मैले दिएको पैसा त।
राम्रो भन्नु
बिस्तारै झारे फुट्छ।
ला।
खान्छ है
के सामान त्यो चामल चामल यसलाई चाहिँ के पकाएको?
त्यो चामल सामान, आलु तेल प्याजहरू।
तेल नै निक्लेको छ यसको।
अबेको चाहिँ यहाँको मात्रै, यहाँको किसको मात्रै यताउता गरेको
कसले बाँधेको यो चाहिँ
म त्यो काट्दैन ओइ सुत्ली, त्यसलाई माइला एकछिन नछोल, दाना दिनुपर्छ। एक कलर चाहिँ खोल्नु,
जान्ने पो रहेछ स्यो बाँध्नु खुकुल्ले न
काट्दैन। चक्कु देऊ त,
छोडिदिएँ मैले।
छोडिदिने
एक ठगिदिएर मारिदियो भने भरे
चक्कु then चक्कु ब्याट्री सकिन यार, आज भिडियो यति नै हुन्छ जस्तो।
लिएर शेर्पा ए
दिल्ली दाइ र ए ऊ गुरुङ बा
गुरुङ
शेर्पा पो भन्छ
देवा गाई झार्नु हुँदैछ।
भैया घरलाई
यो चामलहरू उलाउनु पर्छ जिना, यहाँ खिच त म उलाउँछु।
एकछिन
कम त साह्रो पोलिएन त।
अलिकति तपाईँको समाप्ने बेलामा अङ्कलजी एकचोटि ल। हजुर इजी एक जिना अन्डा हो यो, आज खानुपर्छ यसलाई डामेर। ल भाइ उता राख्नुपर्छ यो। ल भाइ मकै भएको चाहिँ सानैलाई दिनु। आमा मै जुका खरानीले लु त्यसलाई चाहिँ व्यवस्था गरौँ त।
कुद्छ नि यहाँ त घारी घारी।
अब चाहिँ हामीले घोडा छोड्यौँ। हाम्रो भिडियो आजलाई यति नै, अर्को भिडियो फेरि लिएर आउनेछु।
सानो
हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्ते।
घरमा थिएन मान्छे, तल घरमा दिएमाहरू थिएन।
अह।
होइन।